तर सम्पत्ति छानबिन त रवि लामिछानेको मात्रै भयो त यहाँ।
ब्यानर भएका साथीहरू अगाडि आइदिनु होला।
हो, मैले भनेको रवि लामिछानेले सम्पत्ति छानबिन भयो र अब रवि लामिछानेको बाटो क्लियर भइसकेको छ।
ब्यानर भएका साथीहरू, ब्यानर भएका साथीहरू यता गाडीको पछाडि आइदिनु होला।
त्यो क्लियरबाट अब अर्कायुक्त बाटो लिएर आउनु पर्यो के।
ब्यानर साथीहरूसँग छ,
कसले लिएर आउने, कसले लिएर आउने? यहाँ हेर्नुहोस्
हो,
ब्यानर भएका
त,
अब हामी जनता आउनु
साथीहरू
दुई तिहाई सरकारले छ अहिले, एक तिहाई भनेर दम्ब देखाएर बसिरहेको छ।
पर्यो, जनताले सडकबाट दबाब दिनु पर्यो,
सरकार विरुद्धले बोल्न नपाइने अवस्था गरिएको छ।
जनताले सडकबाट दबाब दिनु पर्यो।
हाम्रो ब्यानर
जनताभन्दा ठुलो केही पनि छैन।
जनतै छैन सडकमा, हेर्नुहोस् त, जनता खोइ सडकमा?
हिजो बङ्गलादेशमा के भएको हो, त्यही भएर जति पनि भएको छ नि नुन छोडेर आउनुहोस् न।
80-90 लाख युवाहरू विदेशतिर छन्, खाडीतिर गइरहेको अवस्थामा छ।
होइन, हामी उठाउँछौँ आन्दोलन, हामी उठाउँछौँ, जति भएकोले हामी उठाउँछौँ।
हामी अब
तपाईँहरू पनि यो आन्दोलनले केही न केही एउटा तथ्यमा तुकमा पुगेपछि तपाईँले पनि 15 दिनको छुट्टी मिलाएर आउनुहोस्।
यो विशाल र्यालीलाई हामी अब बानेश्वरतिर
15 दिनको छुट्टी मिलाएर यो देश बचाउन आउनुपर्छ सबैजना साथी।
लिँदैछौँ।
के देश बिमार अवस्थामा पुगेको हो अहिले?
थर्ड स्टेपको क्यान्सर छ, उपचार हुन्छ
यो क्यान्सर बचाउन के गर्नु पर्यो अझै सरले भन्नुहोस्।
हो। यसलाई डक्टरहरू चाहियो, मेसिन हिसाबले चाहियो, क्यान्सरको
कस्तो डाक्टर चाहियो, कस्तो डाक्टर चाहियो? हेर्नुहोस्, डाक्टरहरूले भर्ना गर्नै पाएको अवस्था छैन।
हो। त्यो डक्टर भनेको कुलमान घिसिङ हो, बालेन शाह हो, हर्क सम्पाङ हो, गोपी हमाल हो, डाक्टर सन्दुक रोहित हो र रवि लामिछाने हो र हुँदै गरेका अभियन्ताहरू पनि छ।
सबैजना एकरूपताका साथ यहाँ गाडीको पछाडि आइदिनु होला सबैजना।
हाम्रो सागर ढकाल भन्ने बिर्सिनै नहुने नाम, सबैजना छ, एकदम एक से एक डक्टर छ।
उहाँहरूलाई त मुन्टेमा निमाठिएको अवस्था छ नि त, फेरि उहाँहरूलाई मान्छे आउनै दिँदैनन्।
हामी जनता छौँ क्या, हामी जनताले लिएर हामी जनताले होइन, अब आउनुपर्छ, अब आउनु।
जनता भएर खोइ जनता सुध्रेको अवस्था छ नि त।
मुर्दाबाद, मुर्दाबाद।
ए कुलमान त्यसको काट्दैन बत्ती किन दिएको भनिन्छ। तर ती चोरहरूले 18 अर्ब,
22 अर्ब
22 अर्ब, हजारौँ होइन क्या, सय होइन भने, लाख होइन भने, करोड होइन भने, अर्ब अर्ब। तर छोड्दै छोड्दै छोडिहाल्यो, ए केटो छोडिहाल्यो। त्यसैले अब अनि त्यस्तै हो, 84 सालमा यो दीपक खड्का केपी ओलीलाई यदि जनताले भोट हाल्यो भने जनता हो ख्याल गर, तिमीहरू पनि जनताको दिशामा परेर निस्किन्छ। अब पनि भोट हाल्ने चोर चोर भनेर बुझ्दा बुझ्दै चिन्दा चिन्दै ठग्दा ठग्दै होइन जान्दा जान्दै फेरि त्यसलाई ए देश बिग्रियो खरानी भयो भन्ने, फेरि चुनाव आयो मासु भात खाने रक्सी खाने पैसा लिने ड्याङ ड्याङ भोट हाल्ने। यदि केपी ओली र तपाईँको दीपक खड्का जस्ता भ्रष्टहरूले अब चुनाव जित्ने छैन। चुनाव जितिहाल्यो भने त्यसको भोलिपल्ट मङ्गलसिंह बुढाले बम हान्छ।
हो मान्ने
यदि यस्ता फटाहरूले चुनाव जित्ने भए क्या भोटै जित्ने हो?
जिताउन पाएन नि त मङ्गलजी, जनमत अस्वीकार गर्न मिल्छ?
के कुरा गरेको? अस्वीकार गर्छ भने त जिन्दगीभर जनमत भन्ने भेडा बन्दैछ, हनुमान बन्दैछ। त्यसैले अघि यहाँ के के यहाँ तपाईँको चाहिँ
होइन, तपाईँहरूलाई हाल्यो भने ठिक हुने, माओवादीलाई हाल्यो भने ठिक हुने, अनि केपी ओलीलाई, शेरबहादुर देउवालाई, दीपक खड्कालाई हाल्यो भने बेठिक हुने भन्ने हुन्छ।
भ्रष्टाचारी दलाल देख्दा देख्दै हो यो देशको हेर्नुहोस् तपाईँ इतिहासको सबैभन्दा ऐजेरू कलङ्क अलाछिना भ्रष्टाचारको नायक अहिलेको केपी ओली हो।
केपी ओली, मलाई उज्यालो मन पर्दैन किनकि म अँध्यारोमा लुक्न मन पराउँछु।
तर यहाँ म के चाहिँ भन्छु भने कुलमान घिसिङ एउटा 3 करोड सबै जातिको प्रतिनिधि ध्रुव तारा हुँदा हुँदै जातिगत रूपमा पनि कुलमान घिसिङलाई हेपिएको म भन्छु ओली र प्रचण्डहरूबाट।
मलाई उज्यालो मन पर्दैन किनकि म कमिसन र भ्रष्टाचारमा रमाउँछु। म केपी ओली, मलाई उज्यालो मन पर्दैन
यो एउटा यत्रो हिरो हुँदा हुँदै एउटा त्यत्रो ठाउँमा बसेर दुःख गरेर गएको व्यक्ति भनेको
सरकारको
किनकि म
त्यसमा तामाङ
गुनासो के छ भने यो
उज्यालोमा गर्न नहुने काम गर्न मन पराउँछु।
समुदायले कुनै पनि पार्टीका मेम्बर नभइकन, खेताला नभइकन उनीहरू दिने हुन् अनि हामी चाहिँ दिएको भाग खाने भनेर आरक्षणमा आधारित नभइकन कुलमान घिसिङ त आरक्षणमा गएको व्यक्ति होइन नि, किन अपमान गरियो भन्ने कुरामा आम नेपालका तामाङ समुदाय जाग्नुपर्छ।
म केपी ओली, मलाई उज्यालो मन पर्दैन किनकि म जनताले मलाई नदेखुन् भन्ने चाहन्छु।
यसमा त्यस्तो व्यक्तिलाई हामीले हटाउनु हुँदैन, उहाँ नमुनाको
म केपी ओली, मलाई उज्यालो मन पर्दैन किनकि म भ्रष्टाचारको गोप्य बैठकमा अड्डा जमाउँछु।
सरकारलाई के दलिल दिइरहेछ, के तर्क गरेको छ भने तत्कालीन कुलमान घिसिङ स्टन्ट गर्नुभयो, उठाउन चाहेकै थिएन, सरकारलाई फसाउन, सरकारलाई असफल बनाउनु उहाँ लाग्यो हो, मन्त्रीलाई असफल बनाउन थाल्ने, मन्त्रीसँग समन्वय नगर्ने, प्रधानमन्त्रीसँग समन्वय नगर्ने भनेर आरोप लगाएको।
म केपी ओली, मलाई उज्यालो मन पर्दैन किनकि सुँगुरले स्वर्ग मन पराउँदैन। त्यसैले म डसिरहन्छु कुलमान, बालेन, हर्का र गोपी हमालहरूलाई।
सरकारी कर्मचारीले सरकारलाई असफल बनाउन असहयोग गर्न पाइन्छ?
त्यसैले म डसिरहन्छु कुलमान, बालेन, हर्का र गोपी हमालहरूलाई।
यस्तो यदि सरकारसँग सल्लाह नगरी पनि कुलमान घिसिङले प्राधिकरणको काम सुचारू राखेको छ भने एउटा सरकारी कर्मचारीले पार्टी नेतासँग झुक्न जानुपर्ने होइन, अनुमति माग्न जानुपर्ने अवस्था हुँदैन। गैर कानुनी काम गरेको छ भने कानुनी रूपमा दण्ड दिने हो। केपीएललाई क्षणभरमा मन परेको मान्छे राख्न पाउने, क्षणभरमा फाल्न पाउने खेलाउनका पात्र हुन् सरकारी कर्मचारीहरू। प्रचण्डलाई मन परे राख्ने, मन नपरे फाल्ने, 6-6 महिनामा सरकार परिवर्तन हुने, अनि उनको सरकार अनुरूपका पार्टी प्रतिनिधिहरू लगेर विभिन्न प्राधिकरणलाई, आयोगहरूलाई पार्टी कार्यालय बनाउने उनको मन परेको विषय हो।
धेरै साथीहरू आउने क्रम रहेको हुँदा हामी अलिकति समय यो कार्यक्रमलाई औपचारिकतातर्फ लानको निमित्त हामी एकैछिन धैर्य धारण गर्दै यहाँहरूलाई जानकारी
3 करोड जनताको लेस होइन। अनि मलाई लागेको गर्न पाइनँ भन्ने एउटा मन्त्री हुने उसको निजी इन्टेन्सन अनुसारको आदेश दिने कि विज्ञहरूको टोली राखेर को कुन काम गर्न आवश्यक छ, विकासको कुन काम आवश्यक छ भन्ने हो। कुलमान घिसिङले गलत गरेको भए बिजुली बन्द हुन्थ्यो, लोड सेडिङ हुन्थ्यो नि। जनताले बिजुली बत्ती पाइन्जेलसम्म हामी कुलमान घिसिङलाई कमजोर देख्दैनौँ। उनीहरूले लगाएको आक्षेप भनेको कमिसन पनि खुवाएन, हामीलाई मानेन। किन मान्थे यस्ता मूर्खलाई जसले देशलाई 18 घन्टा लोड सेडिङमा डुबाएका थिए दिनमा, तिनको अनुमति किन लिनुपर्ने कुलमान घिसिङले, जबकि उनले 24 घन्टा बत्ती दिन सफल भएका छन् भने किन चाहियो? कमिसन पुगेन, हाम्रा अन्डरमा बसेन। हामीले विदेशी सामग्रीको व्यापार गर्दाखेरि कति धेरै कमिसन आउँथ्यो, त्यो सबै छुट्यो भनेका हुन् उनीहरूले।
हस्
त्यही कारणले हामीले जनताले साथ दिनुपर्छ।
हस्, thank you. छ, हर्क साम्पाङ आफ्नो पार्टी खोल्ने अवस्थामा छ, बालेन शाह आफ्नो पार्टी खोल्ने अवस्थामा छ, राष्ट्रिय स्वतन्त्र पार्टी आफ्नो पार्टीमा छ। यो धेरै पार्टी भएको कारणले गर्दा नि देश डामाडोल अवस्था पुग्यो भनिरहेको छ नि त।
त्यही त अब हाम्रो गन्तव्य कहाँ हो भनेर हामी सोच्दैछौँ क्या। हामी कसले पार्टी खोलेर त्यो भित्र छिर्नेमा पनि छैनौँ क्या। राष्ट्रिय स्वतन्त्र पार्टीले अब पार्टी खोलेर तपाईँको चाहिँ चारौँ शक्तिमा भएर आउँदाखेरि पनि हामीले चाहिँ हेर्दैछौँ नि त, विचार गर्दैछौँ नि त। त्यो भित्र पनि तपाईँको चाहिँ साँच्चीकै झारपात भन्दा चाहिँ त्यहाँ चाहिँ जडीबुटीभन्दा झारपात धेरै भयो कि होइन? त्यहाँ उहाँहरूले फेरि चाहिँ त्यो केलाउँदै नकेलाउने हो कि त्यस्तै मान्छेलाई लगेर 83 84मा चुनावमा जाने हो कि, त्यो कुरा पनि त छ नि। त्यसले गर्दा यहाँ चाहिँ कस्तो खालको क्यान्डिडेट चाहिँ फ्रेस चाहियो क्या। यहाँ सङ्ख्या त्यो धेरै सङ्ख्या चाहिएको होइन क्या। एकजना राम्रो मान्छे, एकजनाले 10जना, 10जनाले 100जना, 100जनाले 1000जना, तर राम्रो राम्रो बनाउनु पऱ्यो क्या। त्यसले गर्दाखेरि उहाँहरू चाहिँ अब राजनीतिक फिल्डमा आउनु पर्यो, भोट दिनु पर्यो, लिडरसिप लिनु पर्यो। अब
तर राम्रो पार्टीलाई त यहाँनिर हेर्नुहोस् त, राम्रो गर्ने मान्छेलाई त मुन्टै निमाठिने अवस्था छ। हेर्नुहोस् त, 3 महिनादेखि बालेन शाहले हिजो स्ट्याटस लेख्नुभयो।
त्यही भएर मैले भन्दैछु तपाईँलाई, जनताभन्दा ठुलो कोही पनि होइन क्या। उहाँहरूलाई 84सम्म एउटा अधिकार दिएर पठाएको हो नि, 84 पछि उहाँहरूका जनताको हातमा लिने आउने होइन। त्यही भएर म भन्दैछु अब जनता चाहिँ साँच्चीकै स्वतन्त्र भएर बस्नु पर्यो। पार्टीको झन्डा तपाईँले पार्टीमै हालिदिनुहोस्। अब टाउको फुकालेर स्वतन्त्र यो देशलाई समृद्ध कसरी बनाउने र लिडरसिपहरू कस्तो कस्तो खालको मान्छेहरू लिएर आउने, त्यो खालको लिडरसिप ल्याएर चाहिँ हामीले त्यो चेन्ज गरेर 84सम्म कि 84 भयो भने 84मा त्यसरी हुने हो, नभए उहाँहरूलाई चाहिँ यो देश लुटाएर राख्न हामीलाई अब दिनु हुँदैन। जसरी भए पनि हामीले यहाँबाट नै अब चेन्ज खोज्नुपर्छ। चारवटा किता ल्याउनुहोस्, यो देशको सबैभन्दा बिग्रेको भनेको भ्रष्टाचारै हो। सम्पत्ति छानबिन सबैबाट हुनु पर्यो।
यसलाई तरिका छोडिदिनु क्या, त्यो प्रधानमन्त्री होस् कि प्रधानमन्त्रीको भाउ होस् क्या, विश्वको इतिहास हेर्नुहोस्, मयौँ भन्ने बादशाहहरू त जनताले खेप्छन् भने छोडिदिनुहोस् होइन।
प्रधान है, सिटिङ प्रधान
अनि दुई तिहाई दुई तिहाई भन्छ, कहाँ छ हो तिमीहरूको दुई तिहाई? मारवाडीमा, बिचौलियामा, दलालमा, विद्युत चोर्नीमा, भ्रष्टाचारीमा कहाँ छ? जनताको पक्षमा 8 महिना भयो, एउटा सिन्का भाजेको छ भने देखाऊ, मङ्गल सिंह प्रधान भर्खरै यो देश छोडिदिन्छु। तर तिमीहरू जस्तो नालायकलाई अघि तपाईँले भन्नुभयो नि भोट हाल्ने होइन के यार, कस्तो मान्छेहरू यो नेपाली समाज। देश बनेन बनेन, यसले बनाएन त्यसले बनाएन, यसले बिगाएर त्यसले बिगाएर भन्छ भने त्यसैलाई भोट हालिदिन्छ। भोट नहालिदेऊ न भनेको क्या? ए हनुमान हो, एमालेको त हनुमान छ नि बढी, हनुमान छ क्या, हनुमानै मान्छ।
तपाईँ कार्यकर्ता उनीहरू हनुमान
म झोले हो, तर यो झोला बोक्नमा म गर्व गर्छु। जुन झोलाले देशमा आमूल परिवर्तन ल्याइदियो, जुन झोलाले आज बालेन जस्ता हर्क जस्ता मान्छेहरू जन्मायो, चितवनको रेणु दाहाल जस्ता मान्छेहरू विकास प्रेमी मान्छेहरू जन्मायो, त्यसैले म माओवादीको क्रान्तिकारी झोला बोक्छु। जुन झोलाले भ्रष्टाचार चोरहरूलाई लात हान्छ, उसले परे आवश्यक परे गोली पनि ठोक्छ। थाहा छैन तपाईँलाई? ठोकेर आएको बेकार कति ल्याङ्ग नयिनीहरू, कोही चिच्चाएको छ, कोही राजा आऊ गाँजा खाएर जाउँ भन्छ। कस्तो अचम्म यो। ए भाइ हुँदैन, आउँदैन, राजा छैन, राजा नभएको देशमा कहाँबाट एउटा राजा भनेको यार? राजा आऊ देश बचाऊ, कहिले बचायो देश? आफ्नै दाइ भाइको सत्यानाश गर्यो। तपाईँको भण्डार खाल काण्डदेखि लिएर कोच पर्वदेखि लिएर 2059 साल जेठ 19 गते हेर्नु त, हरेक काण्डहरू आफ्नै दाइ भाइको सत्यानाश गरेर आएको छ। फेरि त्यो पनि आफ्नै ढङ्ग केही पनि होइन। मैले भन्छु राजा आऊ भन्ने खाजा खाने, काङ्ग्रेस खाङ्ग्रेस भन्ने खाजाै खाने, एमाले थालेमाले भन्ने खाजाै खाने, अब यता पाउँदैन उता जाने, उता पाउँदैन यता आउने, आज काङ्ग्रेस भन्ने भोलि माओवादी भन्ने, यो बाहेक अन्य के हो भने महाकसम मङ्गल सिंह प्रधान धेरै विद्वान होइन, तर म देश छोडिदिन्छु यही खुला ठाउँमा घाँटी रेटेर मरिदिन्छु, सत्य कुरा हो सर यो। तर मलाई नै फेरि त्यो कोही घन्टीको मान्छेले, कोही माओवादीकै मान्छेले, कोही काङ्ग्रेसको एमालेको मान्छे, ए यो साला पागल, यो साला बौला हुन्छ, तेरीमा बौला हो, आफू महाबौला हुन्छ। मैले सत्य कुरा बोल्दाखेरि मलाई पागल पागल भनिदिन्छ। सत्य कुरा हो क्या। तपाईँ भने यहाँनिर पत्रकार स्वतन्त्र को को हुनुहुन्छ? काङ्ग्रेसले खाना दिएसम्म उहाँ म त काङ्ग्रेसको पत्रकार, एमाले खाना दिएपछि उहाँ म त एमालेको पत्रकार, स्वतन्त्र आएर खाना दियो त्यही म त त्यसकै हो नि त, त्यसकै मान्छे, म त नजिकको मान्छे हो। अनि देश बनेन बनेन को आएर बनाउँछ?
पत्रकारहरू
रुसको यो देश बनाउने हामीले हो, यो देश बनाउने तपाईँले हो, मैले हो, हामीले हो, तर त्यो भ्रष्टहरूले होइन। तपाईँको यो देश बनाउन कुनै तपाईँको रुसको भ्लादिमिर पुटिनहरू आएर बनाउने होइन, अमेरिकाको डोनाल्ड ट्रम्प आएर बनाउने होइन, या त उत्तर कोरियाको किम जोङ उन आएर बनाउँदैन, बनाउँछ, या त चिनको सी जिनपिङ आएर बनाउँदैन, भारतको नरेन्द्र मोदी आएर बनाउँदैन, हामीले बनाउने हो। मैले पटक पटक भनेको छु, एकपटक काम गरेको हेर्नुहोस्, अधिकार दिएको हेर्नुहोस्, व्यवस्था परिवर्तन गरेको हेर्नुहोस्, जनतालाई अधिकार दिएको हेर्नुहोस्, संविधान लेखेको हेर्नुहोस्, अनेक गरेको दलितको छोरालाई मधेसीलाई सबै राष्ट्रपति बन्ने समेत अधिकार दिएको हामीले हो क्या यार। सानो उमेरमा कलम समाउने हातले बन्दुक समाएको जमाको लडेको मान्छे हामी हो नि त। भन्छु फेरि त्यसले खाना पाउँदैन, आज आउँछ भोलि फेरि म त स्वतन्त्र भएँ भन्छ, फेरि प्रतिपक्ष यसो हेर्नुपर्छ, त्यो म त राजा आऊ त्यसपछि भनिदिन्छ।
अब धेरै लामो कुरा गर्न सकिन्छ मङ्गलजी होइन, अन्त्यमा छु। अब कुलमान घिसिङलाई चाहिँ तपाईँको सुझाव चाहिँ के छ? तपाईँले हिजो विगतदेखि माया गर्दै आउनुभयो, भविष्यमा पनि माया गराउने होला। माओवादी पार्टीमा लगेर चुनाव नलडाउने कुलमानलाई?
कुलमान घिसिङलाई मैले अहिलेसम्म भेटेको छैन, देखेको पनि छैन, फोन नम्बर पनि छैन मसँग। तर राम्रो काम गरेपछि म देखा होस् कि नदेखा होस्, नेपाली हो, उसले गर्यो भने चाहिँ सपोर्ट गर्छु, माओवादीको होस् कि खाओवादीको होस्। तर कुलमानले तिमीलाई लास्टै अत्याचारै गर्यो, पटक पटक स्पष्टीकरण सोध्ने, काम गर्ने चाहिँ कुलमान घिसिङ, काम गर्ने कुलमान घिसिङ, तर त्यो ऊर्जा मन्त्री, बुर्जा मन्त्री, हुर्रा मन्त्रीहरू, चोर मन्त्री, लुट मन्त्री, ठगबहादुरहरू शून्य नम्बर दिन्छ है गाँठे। कस्तो अचम्म, मैले अस्ति दिएको थिएँ नि, त्यो तपाईँको कुलमान घिसिङलाई शून्य नम्बर दिनेलाई 100वटा शून्य दिनुपर्छ, सुन्नै शून्य लखा आलु दिनुपर्छ। मैले दिएको त्यो चोर हो क्या।
उहाँले परीक्षामा भागै लिनु भएन।
नानी के को
कुलमान घिसिङले कार्य सम्पादन भनेको फारम त भर्नु पर्ला, त्योभन्दा माथि हो र उहाँ
होइन भने त्यो होइन क्या। त्यस्ता त्यो चोर शिक्षकले तपाईँको चाहिँ अब लिएको एक्जाममा भाग लिन्छ त्यो शिक्षकै चोर छ अनि फेरि भाग लिन भन्छ। त्यसैले मैले भनेको अब कुलमान घिसिङ उसको अन्याय सहनु पर्दैन, अब नियुक्ति पुनर्बहाली गरे पनि जानु पर्दैन, त्यहाँ छोड्दै बेकारमा। त्यो हितेन्द्र हो कि लुटेन्द्र हो कि ठगेन्द्र, त्यो एउटा के साथी भन्छ नि, केपी ओलीको सालो, वाह सालोको आयो पालो, खा भाइ खा, तर फेरि पछि जालास कता।
अब अदालत नजाने।
नेवारको छोरो भएर अलिक हुनुहुन्छ नि त, एउटा तामाङको छोरोले गरे पनि हुन्छ, नेवारले गरे पनि हुन्छ, बाहुनले बनाए पनि हुन्छ, दलितले बनाए पनि हुन्छ, मधेसीले बनाए पनि हुन्छ, जसले पनि देश त बनाउने सालोलाई आमामा त्यो हितेन्द्र शाक्य भने को हो त्यो? यो देशको ऐँठेरो हो। अब हितेन्द्र शाक्य अथवा कोही पनि त्यस्ता भक्त माओवादी पनि कोही भक्त छ भने त्यसलाई पनि भोट हाल्ने होइन, होइन जाने जाने हाल्छ भोट पनि। देश बनेन कि बनेन भन्छ, फेरि भोट त्यसरी हाल्छ। त्यो केपी ओली र तपाईँको त्यो के अरे दीपक खड्कालाई यदि भोट हाल्यो भने अब महाकसममा
कुलमानलाई चुनाव लड्न तपाईँहरूले सुझाव दिने कि नदिने त्यति भन्नु नि। अदालत नजानुहोस् त भनिसक्नुभयो। कुलमानलाई चुनाव लड्न सुझाव छ कि के गर्नु सुझाव छ भन्नु न, त्यति भन्नु।
कुलमान घिसिङ केपी ओली जुन क्षेत्रबाट लड्छ त्यो ठाउँबाट लड्नेछ। दीपक खड्का भन्ने मान्छे, दीपक खड्का भुँडी चर्का काला चर्का भन्ने मान्छे जुन ठाउँबाट चुनाव लड्छ त्यो ठाउँबाट मङ्गलसिंह प्रधानले चुनाव लड्ने घोषणा गर्छु। धन्यवाद।
तपाईँ लड्ने?
लड्ने होइन, लडाउँछु क्या, लड्ने कुरा हुन्छ, लडाउँछु भने म उठ्छु, हेर्छु, मैले भनेको छु कहिले यो भेडा यो भयो भनेको छु। मान्छे बन्यो कि न, मान्छे बन्यो कि मङ्गलसिंह प्रधानले जुन ठाउँबाट यो छ नि भ्रष्टाचारीहरू कुनै पनि नायकहरू जुन ठाउँबाट उठ्छ त्यो ठाउँमा मङ्गलसिंह प्रधान उठ्छु, म चाहिँ लड्छु, तर म जित्छु, त्यसलाई डङरङ्ग ढाल्ने घोषणा गर्छु। केपी ओलीको ठाउँमा हाम्रो कुमानजी जाने लड्ने, जहाँसुकै झापा होस् कि पापा होस् कि होइन तपाईँ थापा होस् कि जहाँसुकै होस् लड्ने जिताउने हो भन्दै बिदा चाहे। हस्त धन्यवाद।